जुन गोरु आए पनि त्यही कानै चिरेको भन्ने मैले बुझेको छु।
नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तै अब त्यस्तै नै हो जस्तो मलाई लाग्छ।
यो सरकारले कुनै पनि डेलिभरी जनताको लागि कुनै पनि पक्षमा डेलिभरी दिन सक्ने अवस्था छैन, किनभने यो सरकार कतिखेर आफै भत्किन्छ भने सरकारमा जो छ उसैलाई थाहा छैन। चाबी एउटाले गरेको छ, सरकार एउटामा बसेको छ।
सुरुवातमा अलिक केही चाहिँ अलि तडक भडक गर्ने, पछि गएर चाहिँ के अरे स्थिति उस्तै हुने देखिन्छ।
यो जम्मै पैसा बाँडफुट गर्नको लागि, यो यताको तान उताको तुन, यो पैसा कमाउनको लागि हो।
जुन नुनले छलाङ मारेर उपप्रधानमन्त्री हुनुभएको छ, केही गर्न नि होला।
विगतमा उहाँ दुईपटक प्रधानमन्त्री भइसकेका हुनाले उहाँबाट भएको केही पनि थिएन, त्यसमा अहिले पनि केही भइहाल्छ भन्ने आशामा चाहिँ जनता छैन।
बोलेर मात्रै भएन, अहिलेसम्म बोलेको मात्रै छ, गरेको छैन, गर्नु चाहिँ पर्यो।
यो सरकार बन्नु वा योभन्दा अगाडिको सरकारले गर्न नसकेको काम यसले गर्ला भन्ने त्यस्तो खालको अपेक्षा ठ्याक्कै गर्ने स्थिति देखिँदैन।
अब नराम्रो गर्ने छुट छैन, कुनै पनि कस्टमा राम्रो गर्नुपर्छ, राम्रो गरोस्।
अब चाहिँ आशा लाग्दो के छ भने एक दुईजना नयाँ मान्छेहरू आउनु पनि खोज्दैछन् र आइ पनि सके।
देशको लागि केही गर्छु भनेर चाहिँ आउनु भएको छ बालेन पनि, खोइ कसले सहयोग गर्यो? कसैले गर्छ? सबैजना सत्तामा पुग्न खोजेका हो, सत्तामा पुग्छन्, रमाउँछन्, आफ्नो ढुकुटी भर्छन्, मोज गर्छन्, बस्छन्, यही हो।
रवि लामिछाने त गृहमन्त्री भयो नि त, उसले चाहिँ गर्छन् क्या।
सरकार बनेको दोस्रो हप्ता भएको छ। सरकारको यो गतिविधिलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन, अब विगतको सरकारभन्दा अहिलेको केही गर्न सक्छ कि भन्ने अब प्रचण्ड चाहिँ तेस्रोचोटि प्रधानमन्त्री बनेका यो पटक होइन। अब धेरै बोल्दिनँ, काम गरेर देखाउँछु भन्ने खालको शैली देखाइरहनु पनि भएको छ। मन्त्रीमण्डलमा पनि जुन आएको अहिले तपाईँले भन्नुभयो पासपोर्ट रोकियो, गृह मन्त्रालयको कुरो गर्नुभयो, रवि लामिछाने एउटा केही गरेर देखाउँ भन्ने नि प्रवृत्तिले नेपाल आएको र जुन नुनले छलाङ मारेर उपप्रधानमन्त्री हुनुभएको छ, केही गर्न नि होला। नयाँ पार्टी हो, 6 महिना भएको पार्टी, त्यस कारणले पोजिटिभ लिनुपर्छ, राम्रो गरोस् भन्ने शुभेच्छा राख्नुपर्छ र गरेन भन्ने अहिले केही पनि छैन, आशा गरौँ गर्छ भन्ने। अरू त के आशा गर्न सकिन्छ र पछि केही भएछ भने रवि लामिछानेको राम्रो छ पासपोर्ट, तपाईँले अध्यागमनको कुरो गर्नुभयो, पासपोर्टको चाहिँ पासपोर्ट किन सर्भर डाउन भयो भन्ने। हाम्रो ब्युरोक्रेट यस्तै हो, हाम्रो ब्युरोक्रेटलाई त खान कसरी सकिन्छ उनको तरिकाले चल्ने भए सबै सर्भर चल्छ, उनको तरिकाले चल्दैन, त्यहाँ मनोमानी चलेन भने बिगारे। अब हाम्रो ब्युरोक्रेट त यस्तै त हो नि, यसरी नै म चाहिँ हेर्छु। आशा गरौँ सरकारको चाहिँ आशा गरौँ राम्रो गर्छ।
यो सरकारको गतिविधि विभिन्न पार्टीका विभिन्न विचारका छन्। जुन गोरु आए पनि त्यही कानै चिरेको भन्ने मैले बुझेको छु। अब रवि लामिछाने, राजेन्द्र लिङ्गदेन अनि ज्ञानेन्द्र शाही, यिनीहरूको चाहिँ अलिकति आश भरोसा चाहिँ अलिकति छ। तर भ्रष्टाचारी गर्ने लायक नानीदेखि लागेको बानीहरू यिनीहरूले खुट्टा तानेर गर्न देलान् जस्तो मलाई लाग्दैन। राम्रो राम्रो गर्ने थिए भनेदेखि यिनीहरूले पहिलेदेखि नै यो कोरोनामा के हेरे, भूकम्प पीडितलाई के हेरे, अब आफ्नो हो भने डहनामा पैसा राखेर डहना बनाएर सुत्न जति पैसा पाउँछ भूकम्प पीडितलाई पनि दिँदैन, कोरोना पीडितलाई पनि दिँदैन, गरिब गुरुवालाई पनि दिँदैन। अब यो यत्रो जाडो चलिरहेछ, जाडोमा चाहिँ नि गरिब गुरुवाहरूले बाटोमा कति गाह्रो भएर बसिरहेछ। अब के गर्छ? बालेनलाई कसले सहयोग गर्यो? बालेनले पनि नराम्रो काम गर्नु भएको छैन। अब जनताले जितेर पठाएको, मत पाएर आएको मान्छे देशको लागि केही गर्छु भनेर चाहिँ आउनु भएको छ बालेन पनि, खोइ कसले सहयोग गर्यो? कसैले गर्छ? सबैजना सत्तामा पुग्न खोजेका हो, सत्तामा पुग्छन्, रमाउँछन्, आफ्नो ढुकुटी भर्छन्, मोज गर्छन्, बस्छन्, यही हो।
यो सरकारले कुनै पनि डेलिभरी जनताको लागि कुनै पनि पक्षमा डेलिभरी दिन सक्ने अवस्था छैन, किनभने यो सरकार कतिखेर आफै भत्किन्छ भने सरकारमा जो छ उसैलाई थाहा छैन। चाबी एउटाले गरेको छ, सरकार एउटामा बसेको छ, 8वटा गठबन्धन छ, कसरी लिएर जान्छ, कसरी मिलाएर लान्छ भन्ने समस्या छ।
विगतलाई हेर्दाखेरि चाहिँ काम गर्ने जस्तो ढङ्ग देखिँदैन। अब रवि लामिछाने पनि त्यत्रो धेरै राजनीतिक धेरै यो के अरे भनौँ न सङ्घर्ष गर्दा आएको व्यक्ति होइन। त्यो चाहिँ दुई चार दिनमा अब जस्तै एउटा उखान छ नि नेपालीमा, नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तै अब त्यस्तै नै हो जस्तो मलाई लाग्छ। र अब प्रचण्डजीको प्रधानमन्त्री पनि अब दुई दुईपल्ट त भइसक्नु भएको, दुई दुईपल्ट त टेस्टिङ भइसक्नु भएको हो।
अब अन्तिममा अहिले के नै गर्छु भनेर आउनु भएको छ, तर यो गठजोडको यो चाहिँ एउटा भेला जम्मा गरेको एउटा चाहिँ समूहमा बनेको नेतृत्व उहाँले पाउनु भएको छ। त्यहाँबाट साह्रै धेरै उपलब्धि सफलता लिनुहुन्छ जस्तो मलाई लाग्दैन।
यो नेताहरूले चुनावमा जति पैसा खर्च गरेका छ नि, त्यो पैसा असुल गर्नको लागि मिलिजुली सरकार बनाएको हो। जनता पनि के भन्ने, एउटा कुनै एउटा निश्चित पार्टीलाई भोट दिएर बहुमतको सरकार बनाउनु पर्छ। यो जम्मै पैसा बाँडफुट गर्नको लागि, यो यताको तान उताको तुन, यो पैसा कमाउनको लागि हो। यो सरकारलाई म कुनै राम्रो हिसाबले हेरेको छैन। यसले मिलिजुली बनाएको छ, पैसा खाएर जसरी पनि लिएको ऋण चुक्ता गर्नु पर्यो। जहाँबाट जुन हिसाबबाट पैसा लिएको छ, जसबाट चन्दा लिएको छ, त्यसलाई त्यो काम गरेर सबैलाई सकिदिनु पर्यो। त्यही हो। यो सरकारको कुनै त्यति म राम्रो देख्दिनँ। आफ्नो पकेट, आफ्नो घर बलियो बनाउनको लागि, जनताको लागि होइन। जनतालाई आयो 46 रुपियाँमा दुध थियो, फेरि 50 रुपियाँ पुग्यो। आज तेल 100 रुपियाँ लिटर छ, भोलि 150 पुग्ला। भोलि हामी मोटरसाइकल चढ्न सक्छौँ कि सक्दैन, त्यतातिर हेर्नुपर्ने स्थिति छ। तर नेताहरूलाई केही छैन, उसको आफ्नो गोजीको पैसा गएको छैन। जनताबाट नै चुसेर लिएको करको पैसा खाएर फेरि गर्ने हो। आफ्नो गोजीबाट चाहे आफूले गरेर केही पनि होइन, कमाउने मात्रै भाँडो हो यो।
पनि यो त अब सरकार अहिले यति छिटै मूल्याङ्कन गर्नु अलि हतार हुन्छ। कम्तीमा पनि सरकारको एउटा 100 दिन त हामीले हेर्नुपर्ने हुन्छ। राम्रो गर्नुपर्छ, उहाँहरूलाई छुट छैन, अब नराम्रो गर्ने छुट छैन। कुनै पनि कस्टमा राम्रो गर्नुपर्छ, राम्रो गरोस्, मेरो शुभकामना छ उहाँहरूलाई। अरू छुट छैन सरकारलाई।
यो देशमा सरकार बन्ने कुरा चाहिँ कस्तो भन्दा विकाससँग जोडिँदैन होइन, सरकार बन्ने कुरा चाहिँ पदसँग जोडिन्छ। त्यसले गर्दाखेरिमा हामीलाई लाग्छ, जस्तो हामी एउटा नागरिकको हिसाबले चाहिँ यो सरकार बन्नु वा योभन्दा अगाडिको सरकारले गर्न नसकेको काम यसले गर्ला भन्ने त्यस्तो खालको अपेक्षा ठ्याक्कै गर्ने स्थिति देखिँदैन। र अहिलेको केही एकाध मन्त्रीहरूको कुरा गऱ्यो भने त अब आफ्नो कार्यक्षेत्रभन्दा बाहिर एउटा चाहिँ पपुलारिटीका लागि मात्रै होइन, हिजो जे गर्थ्यो हिजो पनि तपाईँको त्यस्तो खालको कुराहरू त भएको थियो, तर त्यही हिसाबले उनीहरूको एक्सन लिएको भन्ने, तर चाहिँ जनताको पक्षमा त्यो एक्सन आइ नपुग्ने जस्तो देखिरहेको छु मैले चाहिँ।
गर्न खोजेको छ होइन, अब गऱ्यो भने राम्रो कुरा हो, गर्नु पऱ्यो। पहिले बोलेर मात्रै भएन, अहिलेसम्म बोलेको मात्रै छ, गरेको छैन। गर्नु चाहिँ पऱ्यो। जे काम गर्छु भने चाहिँ गर्नु पऱ्यो, बोलेर मात्रै सीमित हुन्छ, अहिलेसम्म गरेको चाहिँ देखिएको छैन।
सरकार अब बनेको धेरै टाइम भएको छैन होइन, अब एक दुई दिनभित्रै अथवा एक हप्ताभित्रै पुरै मूल्याङ्कन गरिसक्नुपर्ने अवस्था चाहिँ होइन। तथापि पनि सुरुवाती राम्रो भयो भने अन्तिम पनि राम्रो हुन्छ भन्ने उखान छ। त्यसले गर्दाखेरि उहाँहरूले अहिले भर्खरै प्रधानमन्त्रीले सचिवहरूलाई बोलाएर छलफल गराइराख्नु भएको छ। त्यो छलफल गरेका कारणले गर्दाखेरि केही गर्नुहुन्छ कि भन्ने आशा त छ, तर विगतमा उहाँ दुईपटक प्रधानमन्त्री भइसकेको हुनाले उहाँबाट भएको केही पनि थिएन। त्यसमा अहिले पनि केही भइहाल्छ भन्ने आशामा चाहिँ जनता छैन। कुरा त्यति हो।
सरकार त पहिले त पूर्ण रूपमा फर्मेसनै भएको छैन होइन। पूर्ण रूपमा फर्मेसन भएपछि उसले नीति कार्यक्रमहरू कसरी ल्याउँछ त्यसपछि अरू विषयहरूमा भन्न सकिन्छ। जे होस् अहिले सुरुवाती सङ्केतहरू, एउटा दुईवटा सुरुवाती सङ्केतहरू पोजिटिभ देखिएको छ होइन। अब त्यो हरेक सरकारहरूको के भइरहेछ भने सुरुवातमा अलिक केही चाहिँ अलि तडक भडक गर्ने, पछि गएर चाहिँ के अरे स्थिति उस्तै हुने देखिन्छ। अहिले नै जजमेन्ट गर्ने बेला चाहिँ भएको छैन र केही सङ्केतहरू पोजिटिभ देखिएका छन्।
अब नयाँ सरकार अब आशा लाग्दो चाहिँ अलिअलि आशा लाग्दो छ। अब कामै सबै गरेर नदेखाइकन चाहिँ अब कसरी हो भन्ने, अहिलेसम्म सबैलाई हामीले हो भन्दै भोट हाल्दै हो भन्दै भोट हाल्दै गरे होइन। अब चाहिँ आशा लाग्दो के छ भने एक दुईजना नयाँ मान्छेहरू आउनु पनि खोज्दैछन् र आइ पनि सके होइन, केही न केही राम्रो हुन्छ कि भन्ने आशा चाहिँ हो, तर भइसकेको त छैन। अब हेर्दै जानु बाँकी छ होइन। भर्खर सरकार गठन आयो, एक हप्ता बाद छ, त्यसले गर्न उसले गर्न भन्ने भन्दा पनि कसरी हुन्छ उनीहरूले गर्दै गएको कुरोमा राम्रो गरे ओ गजब राम्रो भन्ने हाम्रो जनता काम त्यही होइन। नराम्रो भयो भने अब नराम्रो रहेछ भन्ने हो। अब अहिले त्यहाँ हिजोको जति बदमासी गर्ने मान्छे त त्यति छैनन्, एक दुईजना भए पनि अब बदमासी धेरै राम्रा मान्छे थोरै नराम्रा मान्छे पऱ्यो भने सल्टिनु पनि सक्छ होइन। अब हिजै गरेको कुरो सबै हुन्छ कि भन्नलाई नै नहुन पनि सक्छ। अहिले जनताको माग अनुसार होइन, जनताले उनीहरूलाई पठाए अनुसार उनीहरूले पनि विचार गर्नु पऱ्यो नि, भोलि पनि टिक्ने हो कि नटिक्ने हो कि, खाना मात्रै खोजेर त भएन। जनतालाई पनि ल हामीले यो यो गऱ्यौँ भनेर देखाउन सक्नु पऱ्यो नि अर्को भाइलाई। अब आशा चाहिँ त्यही हो, अरू लामो आशा छैन। नयाँ छन्, अब नयाँले केही गर्छन् कि भन्ने कुरोमा आशावादी मात्रै हो हामी।
सरकारले अहिले नयाँ बनिरहेको छ, यो सरकारले चाहिँ अब काम गर्छ, किनभने अब रवि लामिछाने भनेको अब पहिला नि अब यो मिडियाहरूमै हिँड्नु भएको, अनि उहाँले चाहिँ अब थाहा छ नि त के गर्दा के हुन्छ भन्ने। अहिले त अब उहाँले अलि पढे लेखेको हुनुभयो होइन, अब देश कसरी बनाउने भन्ने त अरूलाई भन्दा त उहाँलाई थाहा छ नि त। अनि अहिले पुष्प कमल दाहाल पनि अहिले मन्त्री बन्नुभएको छ होइन, प्रधानमन्त्री। अब उसले उसको हातमा नभए भने उसले नगरे पनि रवि लामिछानेले त गृहमन्त्री भयो नि त, उसले चाहिँ गर्छन् क्या, किनभने उसलाई अब थाहा छ नि त हरेक कुरा। पहिला पनि राजनीतिक नगरे पनि मिडियाकर्मीबाट सबैलाई सहायता गर्नुभएको थियो, देश विदेशमा बाहिर बाहिर बसेर फसेकाहरूलाई नै निकालेर ल्याउनु भएको थियो होइन। त्यसको म चाहिँ के भन्छु भने बन्छ, अब नेपाल चाहिँ छिटै नै राम्रो बन्छ भन्ने मेरो चाहिँ हो।
अहिले प्रारम्भिक चरणमा हेर्दाखेरि त ठिकै जस्तो लाग्छ। जस्तै अब राहदानी यस्तो यातायातमा जुन अहिले सरल मान्छेलाई लाइन लाग्नु नपर्ने भनेको छ होइन, त्यो एकदम राम्रो पक्ष पनि छ होइन। अब अन्य अब मन्त्रालयहरू गठनमा पनि अब अलिकति चाहिँ नि एकैचोटि चाहिँ नि कसैलाई चाहिँ नि उप प्रधानमन्त्री होइन दिएको छ, अलिकति उसको लेभलहरू सुरुमै दिएको चाहिँ अलिकति अरूलाई अप्ठ्यारो हुन्छ कि जस्तो पनि लागेको छ होइन। अब पछि चाहिँ नि कतिको प्रभावकारी हुन्छ चाहिँ जुन अहिले चाहिँ नि भ्रष्टाचार मुक्त गर्ने र यो खास गरिकन सेवाग्राहीलाई सहिलो हुने उपाय यो त्यो सफल भयो भने धेरै राम्रो हुन्छ। तर अब खालि नारा मात्रै हो कि के हो भन्न चाहिँ सकिँदैन।
सरकार बनेको दोस्रो हप्ता भएको त ठिकै हो, तर गतिविधि भनेको अहिले तत्कालै मैले यो बुझ्न सकेको छैन। बिस्तारै बिस्तारै रफ्तार जाने हो गतिविधि भन्ने कुरा होइन। जस्तो अब गृहमन्त्रीले केही काम गर्नुभएको छ, प्रधानमन्त्रीले पनि केही काम गर्छु म भन्नुभएको छ। अरू कुरो त त्यति साह्रो थाहा छैन, हामी बाहिरको मान्छे हो, त्यसो भए त्यति मात्रै हो।
ठिकै छ, राम्रै देखिरहेछ अहिलेसम्म, राम्रै गर्नुहुन्छ होला भन्ने लागिरहेछ। नयाँ सरकार गठन भएको देशमा नयाँ सोच नयाँ जाँगर भएको चाहिँ सांसद आउनु भएको छ, राम्रै होला भन्ने लागेको छ।
जनता सार्वभौम सत्ता सम्पन्न छन्। जनताले स्थानीय निर्वाचनमा आफ्ना अभिव्यक्ति जाहेर गरेका थिए, जसमा पार्टीहरूले सही लाइन लिन सकेनन् भन्ने किसिमको सङ्केत दिएका थिए। त्यही अनुरूप अहिले सङ्घीय र प्रादेशिक सरकार जुन निर्वाचन भयो, यो निर्वाचनमा जनताले फरक अभिमत जाहेर गरेका छन्। यो बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारहरूलाई प्रश्रय दिनु भनेको राजनीतिमा राजनेताहरूतर्फ सन्तोष नभएको अवस्था हो। त्यसअनुसार अहिले जुन सरकार गठन हुने स्थिति बन्यो, निर्वाचनले तरलता देखायो। स्वतन्त्र उम्मेदवारहरू पार्टीका भन्दा बढी मत पाए। यसको फलस्वरूप सरकार जुन किसिमले चुनाव भएको थियो, गठबन्धन बनेको थियो, त्यो गठबन्धन भत्किन पुग्यो। त्यो भत्किनमा त्यो भित्रका ठुला दलहरूको महत्त्वाकाङ्क्षा बढिरहेको छ र अहिले जुन नयाँ सरकार बन्यो, जुन नयाँ सङ्गठन निर्माण भयो, यो सङ्गठनमा नयाँ धारहरू पनि सहभागी भएका छन्। यो सबै सशक्त भएर काम गरे भने र हिजोका गल्तीहरूलाई सुधारे भने अवश्य पनि सफल हुन्छ, अन्यथा मध्यावधिमा जानुपर्ने स्थिति सिर्जना हुन्छ।
धन्यवाद।